नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोगले गत साता भ्रष्टाचार मुद्दाको अभियोगमा नेपाली कांग्रेसका उपनेता विजय कुमार गच्छदारसहित 175 जनालाई विशेष अदालतमा मुद्दा दायर गर्यो। मुद्दा दायर गरेसँगै गच्छदारको सांसद पद निलम्बित भएको छ। यसका साथसाथै यो साता सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका गतिविधि र राष्ट्रिय सभाबाट पारित मिडिया काउन्सिल विधेयकका विषयमा हामी चर्चा गर्नेछौँ। गत साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा विजय कुमार गच्छदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। मुद्दा दायर गरेसँगै गच्छदार सांसद पदबाट त निलम्बित हुनुभएको छ र यो प्रसङ्ग लिएर नेपाली कांग्रेसले राष्ट्रिय सभा र प्रतिनिधि सभामा राजनैतिक पूर्वाग्रही ढङ्गबाट मुद्दा दायर गरिएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठक त प्रतिपक्षी दलले अवरुद्ध गरिरह्यो नै। आउनुहोस्, यो साता सङ्घीय संसदका गतिविधिहरू के रहे त? प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका उपनेता विजय कुमार गच्छदार सांसद पदबाट निलम्बित हुनुभएको छ। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै कांग्रेस संसदीय दलका उपनेता गच्छदार प्रतिनिधि सभा सदस्यबाट स्वत निलम्बित हुनुभएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनको दफा 19मा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई भ्रष्टाचार आरोपमा मुद्दा चलेको अवस्थामा किनारा नलाग्दासम्म स्वत निलम्बन हुने व्यवस्था गरिएको छ। त्यस्तै भ्रष्टाचार निवारण ऐनको दफा 33मा पनि मुद्दा दायर भएपछि सार्वजनिक पद धारण गरेको व्यक्ति स्वत निलम्बनको व्यवस्था छ। त्यसैले मुद्दा अन्तिम किनारा नलागेसम्म गच्छदार सांसदको हैसियतमा संसदमा जान पाउनुहुने छैन। यदि भ्रष्टाचार मुद्दामा अख्तियारको दाबी अदालतबाट ठहर भएमा गच्छदारको राजनैतिक जीवन समेत समाप्त हुनेछ। राजनैतिक दल सम्बन्धी कानूनले भ्रष्टाचार जन्य नैतिक पतन हुने फौजदारी मुद्दामा अन्तिम अदालतबाट सजाय पाएको व्यक्ति कुनै पनि चुनावमा उम्मेद्वार हुन पाउने छैन। गच्छदार त्यो अवस्थामा कांग्रेस केन्द्रीय सदस्य समेत हुनबाट प्रतिबन्धित हुनुहुन्छ। यसअघि कांग्रेसका नेताहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता लगायतका नेता सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएपछि राजनैतिक जीवन समाप्त भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ललिता निवास जग्गा प्रकरणमा आफ्नो संसदीय दलका उपनेता विजय कुमार गच्छदारमाथि राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै संसद अवरुद्ध गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा गच्छदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा राजनीतिक प्रतिशोधको आधारमा मुद्दा दायर गर्न मिल्छ। यसबाट पुष्टि भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक अङ्ग पनि सरकारको लाछार छाया बनेको भन्ने कुरा पुष्टि भएको छ। सभामुख महोदय, आज अख्तियार जस्तो निष्पक्ष तटस्थ आयोग सरकारको राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रभावको आधारमा, वैचारिक द्वन्द्वको आधारमा सरकारको प्रभावमा परेर जुन किसिमबाट मुद्दा दायर भएको छ, त्यो प्रवृत्ति, त्यो अभ्यासलाई कुनै पनि लोकतान्त्रिक अभ्यासले स्वीकार गर्दैन सभामुख महोदय। तर प्रमुख प्रतिपक्षी दलको यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ।
आफ्ना उपसभापति एवं संसदीय दलका उपनेता गच्छदारलाई मुद्दा लगाउनु प्रतिशोधपूर्ण भएको कांग्रेसको दावी छ। अख्तियारको आरोपपत्र विरोधाभासपूर्ण रहेको भन्दै कांग्रेसले पूर्वाग्रही ढङ्गबाट मुद्दा अगाडि बढाएको आरोप लगाएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय झट्ट हेर्दाखेरि अख्तियार दुरुपयोग गर्नुपर्ने, अरू निकायहरूका बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने अख्तियार आफैले आफ्नो अख्तियारको दुरुपयोग गरेको भन्ने हामीलाई लागेको छ। अख्तियारको दुरुपयोग गर्यो, कारण प्रष्ट छ। ललिता निवास जग्गा प्रकरण काण्ड, जसमा जुन प्रधानमन्त्रीले त्यो निर्णय गर्नुभयो उहाँले त्यसलाई उपलब्धिका रूपमा लिनुभएको छ। मेरो मन्त्री परिषदले गरेको निर्णय हो, यो उपलब्धि हो भन्नुभएको छ। जसले त्यो गुरु योजना प्रस्तावको परिकल्पना गर्नुभयो मुख्य सचिव र उहाँको संयोजकत्वमा भएको छ, उहाँले यसलाई गौरवमय आयोजना भन्नुभएको छ। जसले योजना प्रस्ताव गर्नुभयो, जुन योजना अन्तर्गत मन्त्री परिषदले निर्णय गर्यो, योजना प्रस्ताव पेश गर्ने व्यक्ति उन्मुक्ति पाउने अत्यन्तै महान व्यक्ति, जसले मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गर्नुभयो उहाँ पनि महान व्यक्ति, र जो निर्णयबाट लाभान्वित हुनुभयो र लाल पूर्जा बोकेर हिँड्दै हुनुहुन्छ उहाँ पनि महान व्यक्ति। तर जसले त्यो प्रधानमन्त्रीको होस् वा सचिवको होस् वा प्रक्रियाभित्रबाट र जे भएको हो त्यो उहाँको मन्त्रालय अन्तर्गत पनि पर्दैन। लाल पूर्जा बनाउने कुरा, कित्ता काट गर्ने कुरा, जग्गाधनी किटान गर्ने कुरा, मोही खडा गर्ने कुरा भौतिक पूर्वाधार मन्त्रालयमा पर्छ।
उता राष्ट्रिय सभा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पूर्वाग्रही रूपमा कांग्रेस नेतालाई भ्रष्टाचार मुद्दा लगाएको भन्दै आपत्ति जनाएको छ। बैठकमा कांग्रेसका सांसदहरूले प्रधानमन्त्री प्रधान हुने शासकीय शैलीमा प्रधानमन्त्री सदाचारी र मन्त्री भ्रष्टाचारी कसरी हुन सक्छ भनी प्रश्न गरेका थिए।
प्रधानमन्त्री प्रधान हुने हाम्रो शासकीय प्रणाली छ। निर्णय हुनुभन्दा पहिले मन्त्री परिषदको एजेन्डा तयार गर्ने काम प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ र प्रधानमन्त्रीले कुनै एजेन्डा हटाउन चाह्यो भने हटाउन सक्नुहुन्छ, राख्न चाह्यो भने राख्न सक्नुहुन्छ। प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्छ र उहाँकै नेतृत्वमा निर्णय हुन्छ। यसरी भएको निर्णयमा प्रधानमन्त्री निर्दोष हुने र मन्त्री दोषी हुने, प्रधानमन्त्री सदाचारी हुने र मन्त्री भ्रष्टाचारी हुने, यो कस्तो खालको न्याय प्रारम्भ हुन खोजेको हो? म प्रारम्भमा सम्मान्य अध्यक्षज्यू मार्फत प्रश्न गर्न चाहन्छु। त्यसैगरी नेकपाका शक्तिशाली नेता ललिता निवास जग्गा प्रकरणमा सुरुदेखि नै जोडिएर आउनुभयो। उक्त जग्गालाई व्यक्तिको बनाउन लागि परेको र लागि परेका कारणले जग्गा नजराना पाएको, नजराना दिएको कुरा पनि विभिन्न कोणबाट पुष्टि हुँदै आयो। सरकारी जमिनलाई व्यक्तिहरूको बनाउन सत्ताको शक्तिको दुरुपयोग गर्ने व्यक्ति उक्त नजराना फिर्ता गरिदिन्छु भनेका आधारमा दोषी नठहरिने, उन्मुक्ति पाउने यो कस्तो निसाब हो? उन्मुक्ति पाउने पूर्व प्रधानमन्त्री र शक्तिशाली नेताहरूको सूची हेर्दा निर्णय नेपाल कम्युनिस्ट पार्टी र यसका नेताहरूलाई जोगाउने र विपक्षी पार्टीका नेताहरूलाई फसाउने जस्तो देखिन्छ।
बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले भने ललिता निवास प्रकरणमा भ्रष्टाचार मुद्दा चलाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय स्वागत योग्य भएको बताएका छन्। सत्तारूढ दलका सांसदहरूले अख्तियारको निर्णयले भ्रष्टाचार गर्ने विरुद्ध कारवाही हुन्छ भन्ने सन्देश दिएको बताएका हुन्। नेकपा सांसद बलराम बास्कोटाले अख्तियारको निर्णयले आम जनमानसमा भ्रष्टाचार विरुद्ध अब केही हुन्छ कि भन्ने आशा सञ्चार गरेको बताउनुभयो। अर्का सांसद रामनारायण बिडारीले भने लामो समयसम्म पदमा बसेको उप प्रधानमन्त्री, मन्त्री, सचिव, धनाढ्य घराना उद्योगपति र अपराधी कर्मचारीलाई सजाय गर्न मुद्दा चलाउने सरकार र आयोगलाई धन्यवाद दिनुपरेमा किन कारवाही गरियो भनेर विरोध भइरहेको छ भनी प्रश्न गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधानमन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको कुराले आम जनमानसमा भ्रष्टाचार विरुद्ध अब केही हुन्छ कि भन्ने सञ्चार एउटा तरङ्गित भएको छ। यो चाहिँ हाई प्रोफाइल भ्रष्टाचार काण्डको रूपमा चर्चित यो काण्ड अझ बढी निष्पक्ष, अझ बढी दबावरहित र अझ बढी स्वतन्त्र रूपले चाहिँ छानबिन होस् भन्ने माग गर्दछु।
भ्रष्टाचार व्याप्त गराए, बडो खुसी माने भ्रष्टाचार व्याप्त छ भन्ज्याल। जटिल बनाएर राखे भ्रष्टाचारलाई, यस्तो जटिल बनाए कसैले पनि त्यहाँ गएर एक्सन गर्नै नसक्ने, तोड्नै नसक्ने, त्यस्तो बनाउँदा खुसी भएर गत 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 हाँसे। विगतदेखि यस्तै यस्तै भइरह्यो। वर्तमान ओली नेतृत्वको नेपाल सरकारले त्यो जमेर, त्यो सङ्गठित भएर, त्यो भित्रभित्रै व्यापक फैलिएर बसेको त्यो अपराधीगत कार्य भ्रष्टाचार फोर्दै तोड्दै आक्रामक रूपमा प्रहार गर्दै आयो। अध्यक्ष महोदय, अहिले उप प्रधानमन्त्री ठी ठी गरेर बसेर धेरै लामो समयसम्म पदमा बसेको उप प्रधानमन्त्री, मन्त्री, सचिव र बडे बडे धनाढ्य घरानाहरू, उद्योगपतिहरू, अपराधी कर्मचारीहरूलाई सजाय गर्न भ्रष्टाचारको मुद्दा चाहिँ नि ल्याइयो। त्यसलाई त सरकारलाई, आयोगलाई, सबलाई धन्यवाद छ, धन्यवाद छ, यो सरकारले गजब गर्यो, अब केही हुन्छ पो भन्न पर्ने होइन र?
यो साता कारागार विधेयक 2076, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक र प्रधानमन्त्री केपी शर्मा ओलीले संघ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2076 विचार गरियोस् भन्ने लगायतका प्रस्ताव पेश गर्ने कार्यसूची छ। प्रतिनिधि सभाको बैठक सञ्चालन गर्नका लागि प्रति बैठक दैनिक 7 लाख रुपियाँ खर्च हुने गरेको छ। प्रतिनिधि सभाको बैठक सञ्चालनका लागि आवश्यक पूर्व तयारीदेखि सांसदहरूलाई उपलब्ध गराउने यातायात र बैठक भत्ता समेत गरी प्रति बैठक दैनिक 7 लाख रुपियाँ खर्च हुने गरेको संसद सचिवालयले जनाएको छ। यो रकम बैठक कार्यकक्ष, सरसफाई, प्रविधि जाँच, सुरक्षा प्रबन्ध, प्रत्यक्ष प्रसारणको जाँच, जनशक्ति परिचालन, संसद भवनको वार्षिक भाडा, पानी, बिजुली लगायत हुने खर्चहरूको एकमुष्ट रकम हो। बैठक बस्ने दिन मर्यादा पालक लगायत सचिवालयका अन्य कर्मचारीहरू आधा घण्टा अघिदेखि नै तयारी अवस्थामा बस्नुपर्नेछ। बैठकका पूर्व तयारीदेखि सांसदहरूलाई उपलब्ध गराउने समेत गरी प्रति बैठक दैनिक 7 लाख रुपियाँ खर्च भइरहेको संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
सदन सञ्चालन गर्नको लागि प्राविधिक रूपमा हेर्नु पर्दाखेरि हाम्रो सदन सञ्चालन गर्ने कुरामा विभिन्न खालको खर्चको चाहिँ अवस्था देखिन्छ। हामीले अहिले भाडामा चाहिँ यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई हामीले चाहिँ भाडामा उपयोग गरिरहेको अवस्था हो भने त्यो भवनलाई प्रयोग गर्ने सन्दर्भमा त्यहाँ सेन्ट्रल एसी सिस्टम हुन्छ, त्यसको बिजुली पनि सेन्ट्रल सिस्टमबाट सञ्चालन हुन्छ र पानी लगायतका सबै कुराहरू जुन कस्ट लाग्छ ती कुराहरूको हिसाब गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, अब सभा बस्ने भनिसकेपछि र त्यहाँ मान्यज्यूहरूले हाजिर गरिसकेपछि प्रत्येक मान्यज्यूहरूले भत्ता बुझ्नुहुन्छ। उहाँहरूलाई हामीले ट्रान्सपोर्टेसन र यो दैनिकमा जुन उहाँहरूले पाउने सुविधा छ त्यो हिसाब पनि हामीले काउन्टमा ल्याउनु पर्ने हुन्छ। यो हिसाब सबै गर्दाखेरि विगतको अधिवेशनमा हामीले एउटा मोटामोटी हिसाब गरेका थियौँ, करिब करिब 7 लाखको हेराउन्डमा चाहिँ खर्च हुने देखिन्छ।
बैठक अवरुद्ध हुँदा पनि सचिवालयको यो खर्च पनि कमी आउने छैन। बैठक अवरुद्ध भए पनि सचिवालयले सांसदलाई बैठक भत्ता बापत 1000 र यातायात बापत 1000 गरी प्रति सांसद 2000 रुपियाँ उपलब्ध गराउनु पर्ने हुन्छ। संघीय संसद भवनको मासिक भाडा 18 लाख र बिजुली पानी लगायतमा मासिक 12 लाख खर्च हुने गरेको छ। बैठक अवरुद्ध हुँदा बैठकका कार्यसूचीलाई मात्र प्रभाव पार्ने भएकाले यो खर्च सचिवालयका लागि अनावश्यक व्ययभारको रूपमा रहने गर्छ। बैठक अवरुद्ध हुँदा नागरिकको सरोकार राख्ने विषयले सदनमा प्रवेश नपाउने तर सचिवालयको आर्थिक व्ययभार बढ्दै जाने देखिन्छ।
अब एक दिनमा 3वटा बैठक बस्यो भने पनि त्यो खर्च त्यही खालकै हुन्छ, त्यही एकै किसिमको हुन्छ। त्यो हरेक दिन बैठक नबसेर अवरुद्ध भएर त्यसले कुनै निकास दिएन भने पनि खर्च चाहिँ त्यही भइरहेको हुन्छ। अब यो हिसाबले हेर्दाखेरि हाम्रो प्रतिनिधि सभाको बैठकको चाहिँ जुन भ्यालु छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामी त्यति धेरै खर्च गरेर त्यो बैठक सञ्चालन गरिरहेका हुन्छौँ। त्यसकारण पनि सहमति सहकार्य गर्ने कुराहरूमा चाहिँ जुन बैठक बस्नुभन्दा अगाडि गरिने जुन कार्यव्यवस्था परामर्श समितिमा हुने छलफलहरू, पार्टीगत रूपमा हुने छलफलहरू चाहिँ बढी घनीभूत हुँदाखेरि त्यसले चाहिँ त्यो कस्टहरूलाई मिनिमाइज गर्न सहयोग गर्छ।
पछिल्लो समय बालौटार जग्गा प्रकरणमा नेता विजय कुमार गच्छदारलाई प्रतिशोधका आधारमा मुद्दा दर्ता गरिएको भन्दै नेपाली कांग्रेसले संसद अवरुद्ध गर्दै आएको थियो। यसअघि पनि दलहरूले विभिन्न बहानामा संसद अवरुद्ध गर्दै आएका थिए। यसले एकातिर जनसरोकारका मुद्दा ओझेलमा पार्ने र अर्कातिर व्ययभार बढ्दै जाने देखिन्छ। पत्रकारहरूले लाइसेन्स लिनुपर्ने वा लिन नपर्ने भन्ने बहस निकै रह्यो। सरकारले पत्रकारहरूले अनिवार्य रूपमा लाइसेन्स लिनुपर्ने प्रावधान सहितको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। तर गत साता बसेको राष्ट्रिय सभाको बैठकले पत्रकारहरूका लागि लाइसेन्स आवश्यक नपर्ने संशोधनसहित विधेयक पारित गरेको छ। विधेयक पारित गरेसँगै अब यो विधेयक छलफलका लागि प्रतिनिधि सभामा जानेछ। प्रतिनिधि सभाबाट यो विधेयक पारित गरेको खण्डमा कानुनी हैसियत प्राप्त गर्नेछ। पत्रकारले लाइसेन्स लिनुपर्ने व्यवस्था झिकेर मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले पत्रकारले परीक्षा दिन लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको थियो, तर समितिको सहमति उल्ट्याएर सभाले विधेयक पास गरेको हो। कार्यव्यवस्था परामर्श समितिको बैठकले मिडिया काउन्सिल विधेयकबाट पत्रकारले परीक्षा पास गरेर लाइसेन्स लिनुपर्ने व्यवस्था झिकेर राष्ट्रिय सभामा पेश गर्ने सहमति गरेको थियो। सोही सहमति अनुसार बैठकमा सत्तारूढ दल नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले लाइसेन्स लिने सम्बन्धी व्यवस्थामाथि संशोधन दर्ता गर्दै संशोधनमा मिडिया काउन्सिलको काम, कर्तव्य र अधिकारमा रहेको परीक्षा लिने व्यवस्था र दफा 15 मा रहेको लाइसेन्स सम्बन्धी व्यवस्था हटाउन प्रस्ताव गर्नुभएको थियो। भट्टराईले नेपाल पत्रकार महासंघसँगको सहमति अनुसार लाइसेन्सको व्यवस्था हटाइएको पनि सदनलाई जानकारी गराउनुभएको थियो।
नेपाल मिडिया काउन्सिल विधेयक 2075 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 5 को खण्ड यमा रहेको पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि परीक्षा सम्बन्धी कार्य गर्ने व्यवस्था र क्रम सङ्ख्या 15 मा रहेको पत्रकारको लाइसेन्स सम्बन्धी परीक्षा दर्ता तथा अभिलेख सम्बन्धी व्यवस्था हटाउन प्रस्ताव गर्दछु। प्रेससित सम्बद्ध सङ्घ संस्थाहरू पनि हामीसँग छलफल हुँदाखेरि उहाँहरू चाहिँ एउटा कुरामा सहमत हुनुभयो। त्यो के भने यो मिडियालाई चाहिँ अलिकति नियमन गर्नुपर्छ भन्ने कुरामा सबै सहमत। बाहिर जसरी कुरा आयो भित्र छलफलमा चाहिँ त्यस्तो देखा परेन। सबै एकदम खुसीका साथ यो नियमन त गर्नै पर्छ, सरकारको जे सोच थियो त्यसमा उहाँहरू पनि सहमत भएको देखियो। नियमन गर्नुपर्छ मात्रै उहाँहरूको चिन्ता नियन्त्रण नहोस् भन्ने कुरामा चाहिँ उहाँहरूको त्यसमा अलिकति चिन्ता देखियो।
सरकारले मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा दर्ता गराएदेखि नै पत्रकार महासंघले आपत्ति जनाउँदै आएको थियो। विरोधपछि राष्ट्रिय सभामा रहेका दलहरू र पत्रकार महासंघबीच संशोधन गरेर जाने सहमति भए पनि सहमति विपरीत समितिले परीक्षा दिएर लाइसेन्स लिनुपर्ने प्रावधान गरेको थियो। बैठकमा सांसद राधेश्याम अधिकारीले परीक्षाको विषयमा विधान समिति नै असहमति दर्ता भएको उल्लेख गर्दै पत्रपत्रिका, रेडियो, टेलिभिजनमा काम गर्ने पत्रकारहरूको हरेक दिन परीक्षा परीक्षण भइरहेको उल्लेख गर्नुभयो।
त्यसको त हरेक दिन हर पल हर क्षण परीक्षा भइरहेको हुन्छ, परीक्षण भइरहेको हुन्छ। किन भन्नुहुन्छ भने पत्रकारले लेख्यो, त्यसको जाँच परीक्षण सम्बन्धित व्यक्तिहरूले गरिरहेको हुन्छ अनि सरोकारवालाहरूले त्यसमा चाहिँ आफ्नो राय लिन्छन्, पाठकको चाहिँ प्रतिक्रिया आउँछ र मन पराउने र नमन पराउने हुन्छ। त्यस्तै दर्शकहरू छन्, टेलिभिजनको पर्दामा आउने सञ्चारकर्मीहरू छन्, तिनले चलाएका कार्यक्रमप्रति तुरुन्तै टिप्पणी हुन्छ, तिमीले फलानुको कार्यक्रम हेऱ्यौ कति राम्रो थियो अथवा कति नराम्रो थियो, परीक्षण ती हुन्छ। त्यसै गरेर अर्को तपाईँको के छ भने रेडियोबाट हामी एफएमहरू अहिले देशभरि छन्, त्यो सबै ठाउँमा चाहिँ के छ भने देख्छौँ हामीहरू श्रोताहरूले चाहिँ मन पराएका कार्यक्रम पनि छन्, मन नपराएका कार्यक्रम पनि छन्। मन नपराएका कार्यक्रमहरू टिक्दैनन्, त्यो आफै जान्छन्, स्वतः बिलाएर जान्छन्। जो मन पराइन्छ तिनलाई सुनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई हामीले चाहिँ उठाएका थियौँ र अभिव्यक्तिको स्वतन्त्रता असाध्यै नै हामीले चाहिँ हिजोको अनुभवबाट, विभिन्न चरणमा गरेका अनुभवबाट अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्नुहुन्न भनेर हामीले चाहिँ यो कुरा पनि यसमा जोडिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। र त्यसमा आज मभन्दा पूर्व वक्ताहरूले नै आएर यो चाहिँ संशोधन प्रस्तावै राख्नु भएको छ कि चाहिँ यो परीक्षा लिने कुरा चाहिँ ठिक छैन, यसलाई चाहिँ झिकौँ भनेर लिँदाखेरि हामीलाई चाहिँ के छ भने त्यसले चाहिँ खुसी बनाएको छ। मलाई लाग्छ कि मान्य मन्त्रीज्यूलाई पनि यो चाहिँ प्रस्ताव जुन चाहिँ संशोधन प्रस्ताव छ त्यो स्वीकार गर्न कुनै बाधा हुने छैन। त्यसबाहेक अरू कुरा चाहिँ पास हुँदाखेरि हामीले पनि त्यहाँ चाहिँ विमति जनाएका छैनौँ।
समितिमा लाइसेन्स परीक्षा लिने व्यवस्था गर्नुपर्ने संशोधन राख्नुभएका नेकपा सांसद ठगेन्द्र प्रकाश पुरीले भने परीक्षा लिने व्यवस्था हटाउने प्रावधानले विधेयक शरीर, आत्मा र अनुहार लिएर सदनमा प्रवेश गरेको भए पनि शरीर र आत्मा कायम राखेर अनुहार नै पुरै परिवर्तन भएको उल्लेख गर्नुभयो।
व्यावसायिक पत्रकारितामा परीक्षा प्रणालीलाई स्थापित गर्ने कुरा, यो प्रस्ताव हामीले किन अगाडि सारेका थियौँ भन्ने विषयमा म यो सम्मानित सदनमा केही बुँदागत कुराहरू चाहिँ राख्न चाहन्छु। हाम्रो पहिलो कुरा चाहिँ के थियो भने व्यावसायिक पत्रकारिताका लागि अहिले जे जति हामीसँग मौजुदा कानुनहरू छन् ती कानुनहरू कस्ता छन् भने म भावमा भन्न चाहन्छु, ती कानुनहरूको व्यवस्था कस्तो छ भने भगवान सत्य हो भन्ने लयमा चाहिँ रहेका छन्। हामीले बनाउन खोजेको कुरा के हो त भन्दाखेरि सत्य भगवान हो भन्न चाहिँ खोजेका हौँ। कसैलाई यस्तो नलागोस् कि वास्तवमा यो परीक्षा प्रणाली चाहिँ ल्याएर यहाँ कुनै निरङ्कुशता लादिँदैछ, कुनै नियन्त्रण कायम गरिँदैछ भन्ने चाहिँ नठानियोस्।
सांसदहरूले उठाएका प्रश्नलाई संशोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पत्रकारले लाइसेन्स लिने विषय पेशागत शुद्धता र मर्यादाका लागि यो विषय उठेको बताउनुभयो।
यद्यपि त्यो विषय आफैमा नराम्रो थिएन, त्यो कुरा के का लागि उठेको थियो भने पेसागत शुद्धता र मर्यादाको लागि उठेको थियो। त्यसैले यो मिडिया काउन्सिलको बारेमा एउटा गजबको कुरा चाहिँ आज छलफल नभयो के हो भने मिडिया काउन्सिल मिडियाद्वारा पीडित हुनेहरूको लागि न्याय पाउने एउटा नियामक निकायको रूपमा स्थापित हो। यो पत्रकारको मूल कानुन चाहिँ होइन। पत्रकारिता क्षेत्रको मूल कानुन चाहिँ आम सञ्चार ऐन नै हो, कानुनै हो। त्यस हिसाबले चाहिँ यो चाहिँ मिडियाका विरुद्धमा उजुरी गर्न पाउने हकलाई सुनिश्चित गर्ने कुरा हो। अर्थात् जनताको मौलिक हकभित्र नै यो पर्छ। मिडियाको हातमा मात्रै नाङ्गो तरबार रहिरहनु हुँदैन। उसले नाङ्गो तरबार चलायो भने अर्कोले कलम बोकेर वा प्रतिरोधको निम्ति अदालत जान पाउनुपर्छ भन्ने कुरा हो। त्यो राम्रै भयो। यसको अर्को राम्रो कुरा पनि भएको छ, एकदम गजबको नियामक निकायको रूपमा यो रह्यो। यसमा एउटा विकृति थियो, त्यो के थियो भने ऊ मूल्याङ्कन पनि आफै गर्थ्यो र आफै जाँचकी थियो, आफै परीक्षार्थी थियो काउन्सिल यस अघिसम्म। यसबाट के परिवर्तन भयो भने अब ऊ जाँचकी मात्रै हो, परीक्षार्थी होइन। यो नियन्त्रण र सन्तुलनको एउटा खास व्यवस्था यसमा लागू भयो। मूलत एबिसी त्यसबाट झिक्यो, त्यो अन्त जान्छ। त्यसले गर्दा यसले बढी शुद्धता प्राप्त गर्छ। र अर्को एउटा इलेक्टोरल कलेजको व्यवस्था मिलाइयो, निर्वाचक मण्डल, जुन कुरा आफैमा बढी प्रजातान्त्रिक हो। सरकारले मात्रै मनोनित गर्थ्यो, अब पत्रकारिताका क्षेत्रहरूद्वारा र सङ्घीयताको कुरो पनि जुन आएको थियो त्यसको रोटेसनमा जाने गरी ती कुराहरू नियमावलीमा व्यवस्था हुने गरी निर्वाचक कलेजको कुरो पनि आएको छ। अर्को एउटा नयाँ व्यवस्था यो हो जहाँ पत्रकारिता क्षेत्रको पनि हुन्छ, प्राज्ञिक क्षेत्रको पनि प्रतिनिधित्व हुन्छ र न्यायिक क्षेत्रको र अरू केही स्वतन्त्र व्यक्तित्वहरूको पनि हुन्छ।
मिडिया काउन्सिल विधेयकमा सबै पक्ष सहमत भएको भन्दै मन्त्री बास्कोटाले खुसी प्रकट गर्नुभएको थियो। साथै उहाँले सेकेन्ड सेकेन्डमा परीक्षण हुने कुरा र परीक्षणभित्रै जीवन निरन्तरता वा मृत्युको सम्भावना बोकेको क्षेत्रलाई आफै लाइसेन्स किन त भनी पत्रकारले लाइसेन्स लिनुपर्ने व्यवस्था झिक्नुको कारण दिनुभएको थियो।
यति धेरै सायद पहिलो विधेयक होला जो प्रदेश प्रदेशसम्म पनि छलफलमा पुग्यो। त्यसैले यसले व्यापक प्रजातान्त्रिक अधिकारको, हकको र बहसको प्रक्रिया पार गरेर आयो। विषयहरू सबै राम्रै आएका थिए। केही कुराहरू अलिकति त्यसको अर्डर मिलाउने कुराहरूमा पनि केही समस्याहरू देखिए र जहाँसम्म लाइसेन्सिङको कुरा सबभन्दा बढ्ता चासोको विषय रह्यो, त्यो चाहिँ खास गरिकन पोर्चुगलमा मात्रै छ व्यवस्था नै चाहिँ। इटालीमा ट्रेनीको व्यवस्था हो, पोर्चुगलमा लाइसेन्सकै व्यवस्था हो। त्यसैले अब यो सेकेन्ड सेकेन्डमा परीक्षण हुने कुरा र परीक्षणभित्रै जीवनको निरन्तरता वा मृत्युको सम्भावना बोकेको क्षेत्रलाई आफै कम्पिटिटिभ छ भने त्यो व्यवस्था किन त भन्ने कुरा हो। फेरि युनिभर्सिटीबाट नै आउने कुरा हो।
मिडियाबाट पीडित हुनेहरूले न्याय पाउने मूल कानुन मिडिया काउन्सिल विधेयक भएको समेत उल्लेख गर्नुभएको थियो। राष्ट्रिय सभाबाट पारित यो विधेयक अब प्रतिनिधि सभामा पुग्नेछ। प्रतिनिधि सभाबाट पनि पारित भएपछि त्यसले कानुनी हैसियत प्राप्त गर्नेछ।
माननीय सदस्यहरू, अब म नेपाल मिडिया काउन्सिल विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनमा उल्लेखित संशोधनहरूमध्ये प्रतिवेदनको क्रम सङ्ख्या 5 को खण्ड यमा रहेको पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि परीक्षा सम्बन्धी कार्य गर्ने व्यवस्था र क्रम सङ्ख्या 15 मा रहेको पत्रकारको लाइसेन्स सम्बन्धी परीक्षा दर्ता तथा अभिलेख सम्बन्धी व्यवस्था हटाउन माननीय सदस्यले राख्नुभएको प्रस्तावमा विधेयक प्रस्तुतकर्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सहमति जनाउनु भएको छ। तसर्थ नेपाल मिडिया काउन्सिल विधेयक 2075 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 5 को खण्ड य र क्रम सङ्ख्या 15 हटाई हुन आउने क्रम सङ्ख्या कायम गरी प्रतिवेदनका दफा 1 देखि 22 मा उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।